ओमानमाथि नेपालको ऐतिहासिक 81 रनको शानदार विजयी। नेपालले ओमानलाई पराजित गरेको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप डिभिजन लिग 2 अन्तर्गतको सिरिजको अन्तिम खेलमा नेपालले ओमानलाई 81 रनले पराजित गरेको हो। नेपालले दिएको 257 रनको लक्ष्य पछ्याएको ओमानले 39.3 ओभरमा अलआउट हुँदै 175 रन मात्रै बनाएको थियो। ओमानका लागि विनायक शुक्लाले 36 रन बनाएका थिए भने हम्माद मिर्जाले 34 र हसनैन उल वहाबले 29 रन बनाएका थिए। यस्तै नेपाली बलर गुलसन झाले 5 विकेट लिएका थिए भने कर्ण केसी, नन्दन यादव, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 49.5 ओभरमा अलआउट हुँदै 256 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 94 रन बनाएका थिए भने अर्जुन कुमारले 48 रन बनाएका थिए।